नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कक्षा 7 को नेपाली पाठ्यपुस्तकबाट दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका दुईवटा कथातर्फ। आजको लागि पहिलो कथा रहेको छ कथा अबोध, कथाकार किशोर पहाडी। टेलिभिजनमा आइसक्रिमको विज्ञापन आइरहेको बेला उदयकी सानी छोरी उमाले सोधी, बुबा हामीले यस्तो आइसक्रिम कहिले खाने? खाने नि, किन नखाने र? जहिले भन्छौ त्यही बेला खाने। बुबा खाली भन्नुहुन्छ मात्र, त्यहाँ साथीले खाजा खाने समयमा सधैँ खान्छन्। उदयको काखमा बस्दै उमाले भनी, ल जाउँला नि त, यही शनिबार दिउँसो खान जाउँला है, घुमाउला पनि। उदयले उमालाई माया गर्दै भने, आमा आमा शनिबार बुबाले मलाई आइसक्रिम खान लैजाने रे। उमाले खुसी हुँदै भनी। उमाकी आमाले यो कुरा पत्याइनन्। बुबाले फकाएको मात्र होला भन्ठानेर उनी चुप लागिन्। उदयलाई आफ्नी छोरीलाई घुमाउने, आइसक्रिम खुवाउने जस्तो पारिवारिक कामका निम्ति समय नै थिएन। उदय कर्मचारी थिए। उनी आफ्नो जिम्मेवारीप्रति अति सजग थिए र लगनशील भएर काम गर्थे। शनिबारका दिन साथीहरूसँग बसेर रमाइलो गर्नमा उनलाई पनि रुचि थियो। बेला बेलामा अफिसभन्दा बाहिर बैठक वा विशेष काममा पनि जानु पर्थ्यो। उदयले त्यसै भनेको होस् या नहोस्, उमाले चाहिँ यो कुरा पत्याई। शनिबार बुबाले आइसक्रिम खुवाउन लैजानुहुन्छ। भोलिपल्ट बिहान उठ्न साथ आमालाई सोधे, आज कुन बार हो? आज बिहिबार। आमाले छक्क पर्दै भनिन्, किन र आज एका बिहानै बार सोधे कि नानी? उमाले उत्साहित हुँदै भनी, कहाँ र आमा, म त शनिबार हो कि भनेर। आमा एकटकले उमातिर हेर्न थालिन् र भनिन्, ल ल विद्यालय जाने बेला भइसक्यो, दाँत माझ्न जाऊ, बुबा तिमीलाई पुर्याइदिन तयार भइसक्नुभयो। विद्यालयमा पनि उमाले आफ्ना साथीलाई भनी, थाहा छ शनिबार मलाई बुबाले आइसक्रिम खुवाउन लैजानुहुन्छ। कहाँ? साथीहरूले सोधे। पसलमा नि, त्यो टिभीमा देखाएको जस्तै ठाउँमा खाने म त आइसक्रिम। के कोनमा भनेको? त्यो त बेफर बिस्कुट त हो नि, मैले कति खाइसके, एउटी साथीले भनी। मैले त एक दिन खानै नसकेको आइसक्रिम, कस्तो लुगाभरि लागेको, अर्की साथीले भनी। उमा ट्वाल्ल परेर हेर्दै आफूले आइसक्रिम खाएको सम्झन थाली। खान नसकेको अनि तप तप चुहेर लुगाभरि लागेको आदि सम्झँदा सम्झँदै खुसीले ऊ फर्कन थाली। पर्सिपल्ट बिहान पनि बिउजन साथ उसले आमासँग आज कुन बार भनेर सोधे। आज शुक्रबार। शनिबार कहिले आउँछ त? धत्तेरी, उमा वाक्क भई। भोलि त शनिबार, आज शुक्रबार भएपछि भोलि शनिबार भएन? भोलि शनिबार, त्यसो भए भोलि त क्या मज्जा हुन्छ। उसले केही नभएको हातले आइसक्रिम खाएको अभिनय गरे। आमालाई उसले त्यसो गरेको मन पर्यो र आफ्नी अबोध छोरीलाई समातेर च्वाप्प मै खाइन्। त्यो दिन पनि उसले विद्यालयमा आफ्नी साथीहरूसँग आइसक्रिम खाने कुरा गरी। कक्षामा अचानक के सुर चढेछ कुन्नी गुरुआमालाई सोधी, गुरुआमा आज के बार हो? आज शुक्रबार। भोलि के बार हो नि? भोलि शनिबार। किन र उमा? आमाले पनि भोलि शनिबार भनेको, तपाईँले पनि शनिबार भनेको ठिक रहेछ, अनि भोलि शनिबार त हो नि। भोलिपल्ट बिहान उमा सबेरै उठी। त्यस्तो सबेरै उठ्दा पनि बुबा उदय बाहिर जाने लुगा लगाएर तयार भइसकेका थिए। बुबा आज के बार? उमाले आँखा मिच्दै सोधे। आज शनिबार नि छोरी। किन र? छोरीको कपाल मुसार्दै उदयले सोधे। अनि शनिबार आइसक्रिम खान जाने भनेको होइन त, तपाईँ टाढै जान लाग्नु भएको? छोरीको कुरा सुनेर उदय झस्किए। आइसक्रिम? उनले त्यो कुरा बिर्सिसकेका थिए। उसले आज बनाएको कार्यक्रममा यो काम परेको थिएन। आज त बिहान बैठकमा जाने, फर्केर खाना खान आउने अनि आइसक्रिम खान जाने उदयको योजना थियो। उदयले भनी, धत नानी, बिहान पनि कसैले आइसक्रिम खान्छ? बिहान आइसक्रिम खायो भने त पेट दुख्छ, खाना खान सकिँदैन। अनि कहिले खाने त? उमाले ओठ लेप्राउँदै भनी, दिउँसो नि, अहिले म बैठकमा गएर आउँछु अनि दिउँसो आइसक्रिम खान जाउँला है। छोरीलाई मुसार्दै उदय बाहिर हिँडे। बैठक सकेर उदय घर फर्केर आएका बेलामा उमा छिमेकी कहाँ खेल्न गएकी थिए। भान्सामा उदयलाई खाना पस्किँदै उनकी श्रीमतीले भनिन्, आज तपाईँले आइसक्रिम खुवाउन लैजाने भनेर उमा खुसी भई हिँड्दैछ। सम्झिराखिरहेछ। उदयले भातको गाँस मुखमा हाल्दै भने, म अहिले खाना खाइसकेपछि फेरि बैठकमा नै जान्छु। काम सकेर 2 बजेतिर फर्केर आउँछु। त्यसपछि उमालाई आइसक्रिम खुवाउन लैजानु पर्ला। लुगासुगा लगाइदिएर ठिक पारेर राख्नु है। उता छिमेकका साथीसँग पुतलीको खेल खेल्दै गरेकी उमा आत्तिँदै उठी र भनी, ए घरमा बुबा आइसक्नु भयो होला। किन र उमा? साथीले सोधी। आज बुबाले आइसक्रिम खुवाउन लानुहुन्छ। आफ्नो बुबासँग बाहिर घुम्न जाने सोचाइले मात्र पनि उमा उत्फुल्ल भई र खेललाई अधुरै छोडेर घरतिर कुदी। उमा घर पुगुन्जेल उदय विनोद कहाँ गइसकेका थिए। बुबा खोइ आउनु भएको छैन आमा? उमाले सोधी। बुबा त आएर खाना खाएर गइसक्नुभयो। ल मसँग जाने भनेको? उमा खिन्न भई। अहिले 2 बजे आउनुहुन्छ अनि लैजाने रे तिमीलाई। आमाको यस कुराले फेरि त्यो अबोध सानी नानी जस्तै भई र रित्तो हातमै आइसक्रिम चाटे जस्तो अभिनय गरी र सोधी, अहिले कति बज्यो त? अहिले 12:30 बज्यो। देखिनौ कस्तो घाम लागेको, 2 बजिसक्यो होला। बजेको छैन, भर्खर त 12:30 बज्यो। एकछिन उमा चुप लागे। केही समयपछि उसले फेरि सोधी, अहिले कति बज्यो नि आमा? 1:45 बज्यो, आमाले भनिन्। अब 2 बज्नै लाग्यो छोरी, आऊ लुगा लगाऊ। उमा खुसी भएर बुद्रुक बुद्रुक उफ्रन थाली। आज म त्यो रातो फ्रक लगाउने है भन्दै रातो फ्रक लगाई। आमाले गाजल लगाइदिन आँटिन्। नाइ, म त गाजल नलगाउने, टीका त लगाऊ। आमाले निधारमा गाजलको कालो टीका लगाइदिन्। मोजा जुत्ता लगाइसकेपछि उसले फेरि सोधी, अब 2 बज्यो आमा? बज्यो, आमाले घडी हेर्दै भनिन्। उमा टक्क ढोकामा उभिन गई। त्यसरी ढोकाको सगारमा उभिरहनु हुन्न छोरी, खुट्टा दुख्छ। आमाले भन्न त भनेकी हुन्, तर उमाले ढोका छोडिन। ढोकामै बसेर बुबालाई कुर्न थाली। उता काम विशेषले बैठकमा गएका उदय पनि बेला बेलामा घडी हेर्दै थिए। विनोद, मोहन, सुरेश, राधिका र उदयसहित बैठकमा जम्मा 5 जना थिए। त्यो बैठक विशेष किसिमको थियो। यसरी साँझ 7 बजे मात्र बैठक टुङ्गियो। बैठक सकिएपछि डिनरको कार्यक्रम बन्यो। खानपिन सकिँदा रातको 9 बज्यो। घर फर्कदा उमा ओछ्यानमा त्यही रातो रंगको फ्रक र जुत्ता लगाएर कुक्रुक्क परेर निदाइरहेकी थिए। घर पुगेको उदयले भने, ए उमा सुतिछ? सुतिनी, ढोकामा बसेर तपाईँलाई कति कुरिरही। 2 बजेदेखि कुरेको 5 बजेतिर छतमा गएर टाढा टाढासम्म हेरे। खिन्न भई यही बाहिर जाने लुगा लगाएर सुते। लुगा जुत्ता फुकाल्न पनि मानिन। बुबा आउनुहुन्छ, बुबा आउनुहुन्छ भन्दै सुते। आमाले उमाको जुत्ता फुकाल्दै भनिन्। भोलिपल्ट बिहान उमा बिउजेदा उदय ट्वालट्वाल्ती उमालाई स्नेहपूर्वक आँखा लिएर हेरिरहेका थिए। बुबाले आफूतिर हेरिरहेको देखेर उमा मुसुक्क हाँसी। उसको त्यो अबोध मुस्कानले उदयको मनमा तीव्र प्रहार गर्यो। उमा आऊ उठ, आइसक्रिम खान जाउँ। उमा जुरुक्क उठी, पुलुक्क झ्याल बाहिर हेरी र आँखा झिमझिम गर्दै भने, नाइ बुबा, बिहान आइसक्रिम खानुहुन्न, बिहान आइसक्रिम खायो भने पेट दुख्छ भन्नुभएको होइन र हजुरले? कथा अबोध, कथाकार किशोर पहाडी। अब लागौं सोही पुस्तकको अर्को कथातर्फ। कथा रहेको छ स्थायी बास, कथाकार लीलबहादुर क्षत्री। आज 75 वर्षको लामो उमेर बिताएर रोगाक्रान्त भई ओछ्यानमा लाग्दा पनि जुङ्गे जमदारको एउटा धोको भने पुग्न आँटेन। उनको त्यो धोको हो एउटा सबैतिरबाट पाइक परेको ठाउँमा आफ्नो स्थायी बास बनाउने, शस्त्रधारी पुलिसमा जागिर खाने, लामो जुङ्गा राख्ने भएकोले जुङ्गाकै निम्ति छुट्टै भत्ता पाउने जुङ्गे जमदारको असली नाम शमशेर बहादुर हो। उनका पछाडि सिपाहीहरू उनलाई जुङ्गे जमदार भन्थे। अवकाशको पछि पनि उनी उही नामले परिचित भए। यद्यपि उनका सामु भने सबैजना जमदार बा भनेर उनको सम्मान राख्छन्। जागिरमा छौन्जेल जुङ्गे जमदारलाई अवकाशको कुनै चिन्ता भएन। उनी सरकारी आवास पाउने गर्थे। जागिरबाट अवकाश ग्रहण गर्ने समय निकट आउँदै जाँदा भविष्यमा कहाँ बसोबास गर्ने भन्ने कुराले उनको मन पिरलिन थाल्छ। पहिले त उनी आफ्नो पुर्ख्यौली थलोतिरै लाग्ने विचार गर्छन्। सेवामा छौन्जेल उनले कहिल्यै पुरानो थलोको खोजी खबर गरेनन्। यतिका वर्षपछि एक्कासी जहान परिवार लिएर त्यहाँ पुग्दा उनलाई कसले पो स्वागत गर्ला? अहिलेसम्म त्यहाँ के अवस्था छ उनलाई थाहा छैन। उनको पुर्ख्यौली जग्गा जमिन पनि दाजुभाइले उपभोग गरिरहेका होलान्। यतिका वर्ष उनीहरूका दगभोगमा रहेको जमिन उनीहरूले सहजै के छाट्लान्? कति झैझगडा गर्नुपर्ने हो। फेरि त्यो नौलो परिवेशमा यतै जन्मे हुर्की गरेका जहान केटाकेटी कहाँ टिक्न सक्लान् र? हो, यतै कतै अलि असल ठाउँ लिएर एक टुक्रा जमिन लिनु पर्ला र एउटा राम्रो घर बनाउनु पर्ला, उनी विचार गर्छन्। अब त्यो असल ठाउँको चिन्ता गर्न थाल्छन् जहाँ उनी अवकाशको जीवन शान्तिसँग बिताउन सकुन्, उनका सन्तति आफूहरूलाई सुरक्षित अनुभव गर्न सकुन्।
असल ठाउँको विषयमा उनको आफ्नै तर्क छ। आजको युगमा केटाकेटीलाई राम्रो शिक्षा दिनै पर्छ। त्यसैले राम्रो पाठशाला महाविद्यालय नभएको भित्री गाउँमा बास गर्दा पनि उति सरेक पर्दैन। केटाकेटीलाई आफूदेखि टाढाको विद्यालयमा राखेर शिक्षा दिनु आफ्नो सामर्थ्य बाहिरको कुरा हो। फेरि अभिभावकबाट टाढा रहेका केटाकेटीको रेखदेख पनि त राम्रो हुँदैन। अर्कातिर सहर बजारको बीच कचकच र छकछकमा पनि बास राम्रो हुँदैन। आवास त सहरदेखि केही टाढै राम्रो, केही शान्त ठाउँ होस्, जनकोलाहलबाट टाढा, केही फराकिलो जग्गा होस् जसमा यसो बोट बिरुवा पनि लाउन पाइयोस्। त्यसैले उनको चाहना झण्डै दैत्यराज हिरण्यकशिपुले ब्रह्मासँग वरदान मागे जस्तो छ। उसले ब्रह्मासँग भनेको थियो रे, प्रभु, मेरो मरण न दिनमा होस्, न रातमा, न आकाशमा होस्, न धरतीमा, न नरको हातबाट म मरु, न पशु पंक्षीको, न कुनै अस्त्रले मेरो मृत्यु होस्, न कुनै शस्त्रले। जुङ्गे जमदारको पनि विचार झण्डै यस्तै छ। उनी बास चाहन्छन्। सहरको माझ पनि होइन, सहरदेखि टाढा गाउँमा पनि होइन, होहल्ला पनि होइन, सुनसान निर्जन ठाउँमा पनि होइन। सहर र गाउँ दुवै कुराको आवास पाइने ठाउँमा बस्ने उनको विचार छ। यसरी स्थायी टुङ्गाको विचारै विचारमा थाहै नपाई समय बितेर गयो र उनको सेवामुक्त हुने बेला पनि नजिकै आइपुग्छ। जुङ्गे जमदार तत्कालीन व्यवस्थाको निम्ति केही त गर्नै पर्यो सोचेर आफूले काम गर्दै गरेको ठाउँमा अलिकति भेटीको जमिन लिएर एउटा सानो झुप्रो बनाउँछन्। अवकाश प्राप्त भएपछि सपरिवार यसै झुप्रोमा सर्छन्। अवकाश प्राप्त भएपछि चान्चुन 30 वर्ष जुङ्गे जमदारले यसै झुप्रोमा बिताउँदै आएका छन्। उनले आफ्नो इच्छा अनुसार राम्रो घर अझ बनाएका छैनन्। कष्टले जीवन बिताउँदै आएका छन् यसै झुप्रोमा। एउटा राम्रो घर बनाऊ भन्दा नसक्ने स्थितिमा पनि उनी छैनन्। यो ठाउँ उनलाई मन परेको छैन। उनको अघिपछि दुवैतिरका छिमेकी राम्रा छैनन्। सुरुदेखि नै छिमेकीसित उनको कलह सुरु हुन्छ। एउटा छिमेकी सधैँ उसको चियो चर्चा गर्छ, कुरै कुरामा विवाद खडा गर्छ। अर्को चाहिँ रक्स्या छ, सधैँजसो आधी रातसम्म कराइरहन्छ। उनी विचार गर्छन्, यस ठाउँमा बास हुँदैन, सरेक नपरुन्जेल गुजारा गरौँ, तर छिट्टै एउटा राम्रो ठाउँ हेरेर सर्नुपर्छ। यस ठाउँमा धेरै पैसा खर्चेर घर बनाउन व्यर्थ हो। स्थायी बासकै खोजीमा उनी एउटा नजिकैको गाउँमा पुग्छन्। त्यहाँको परिवेश उनलाई निकै मनपर्छ। आफ्ना आफन्त धेरै भएको ठाउँ, मर्दा पर्दा आफ्ना मानिस चाहिन्छन् नै। गाउँको स्वच्छ र स्वस्थ हावापानी, फराकिलो ठाउँ, यसो फलफूल लगाउन पनि मिल्ने, छेउछाउमै यसो अलिकति धान खेत जोड्न सके आफ्नै खेतीको चामल खान पाइयो। सबै कुरा विचार गरेर उनी आफ्नो बास त्यही बनाउने विचार गर्छन्। एउटा सानो घर पनि बनाउँछन्। घर त बनाउँछन्, तर उनलाई समस्या के पर्छ भने यहाँ बस्छ को? उनको छोरो भर्खरै सहरमै नोकरीमा लागेको छ। नाति केटो उही सहरकै विद्यालयमा पढ्दैछ। उनलाई छोडेर बुढाकी बुहारी आउने कुरै भएन। जुङ्गे जमदारकी पत्नीले पनि बुढेसकालमा गाउँको दुखेसो गर्न नसक्ने भई र छोरा बुहारीसँग सहरमै बस्न रोजे। जमदार बुढा एक्लो परे। बुढाकी छोरी एउटी बिहे भएर आफ्नै घरमा बस्छे। उसका एउटा छोरो र एउटी छोरी पनि छन्। छोरी ज्वाइँको आफ्नो माटोबारी केही पनि छैन। ज्वाइँले बनीबुतो गरेर पेट पालिरहेका छन् र बहालको घरमा बस्छन्। उनीहरूलाई दुखै दुःख छ। जमदार विचार गर्छन्, छोरी ज्वाइँलाई बरु ल्याएर एक टुक्रा जमिन दिई छेउमा राख्नु पर्यो। अधिया ठेक्का गरेर पनि छोराछोरी पाल्छन्, मलाई पनि सहारा हुन्छ। त्यसै अनुरूप छोरी ज्वाइँलाई एक टुक्रा जमिन दिएर झुप्रो बनाई छेउमै राख्छन्। यता बुढाका ज्वाइँको नियत भने राम्रो हुँदैन। औलो दिँदा डुडुल्नु निल्ने भन्ने नेपाली उखान छ। जमदारका ज्वाइँले त्यस्तै चाल झिक्छन्। छोरी पनि श्रीमानकै पक्ष लिन्छे। दुवै मिलेर बुढालाई निकै पीर पार्न थाल्छन्। बुढाले आफ्नो जमिन जेथा हामीलाई जिम्मा लगाएर आफू सहरतिर गइदिए हुँदो हो भन्ने उनीहरूको भित्री मनसाय छ। एक दुईचोटि मुख फोरेर भनिसकेका पनि छन्, बाले यो बुढेसकालमा यत्रो भुक्तमान खेप्नु सहरमा आफ्नो घर छँदैछ। सबै परिवारसँग एक मुठी खाएर उतै बस्दा त भइहालेको छ नि। यहाँ एक्लै एक मुठी बनाएर दिनेसम्म कोही छैन। हामीलाई बनीबुतो गर्दा ठिकै छ, सरकारले पेन्सन दिएकै छ, के को लागि यत्रो कष्ट खेप्नु? घर जमिनको रेखदेख गर्न हामी यहाँ छँदैछौँ नि। परोक्ष रूपमा उनीहरू यसरी दबाब दिन थाल्छन्। यसो गर्दा जुङ्गे जमदार आफ्नो जग्गा जेथा छोडेर त्यहाँदेखि हिँडुन् नभन्दै त्यस्तै हुन्छ। उनीहरू सफल हुन्छन्। जमदार बुढा तिक्त भएर त्यहाँको घर जग्गा छोरी ज्वाइँलाई जिम्मा लगाएर आफू आफ्नो उही पुरानो थाँतीमा फर्कन्छन्। यसरी उनको स्थायी बासको यो प्रयत्न विफल हुन्छ।
एकपटक जुङ्गे जमदारलाई एकजना भाइ पर्ने आफन्ती एकजनाको छोराको बिहेमा निम्तो पठाउँछन्। ती भाइ पर्ने व्यक्ति सधैँ भनिरहन्थे, होइन दाई, यतै आउनुहोस्, सँगै बसौँ, हाम्रो गाउँ नै भए पनि सहरको सबै सुविस्ता छ, विद्यालय कलेज नजिकै छन्, आफन्तको ठूलो समाज छ। जमदार बुढा विचार गर्छन्, बिहेको निम्तो मान्ने न्युमा ठाउँ पनि हेरिहालिन्छ। स्थायी बसोबासका निम्ति योग्य रहेछ भने भेटीको जमिन लिइराखौँला। उनी भाइ पर्नेको छोराको बिहेमा सामेल हुन जान्छन्। उनको भित्री उद्देश्य छ त्यहाँको ठाउँ निरीक्षण गर्ने। बिहेघरमा निकै चहलपहल हुनुपर्ने, झन्डै 400-500 घर, सबै आफन्तका घर छन् यहाँ। जन्ती जाने बेला भइसक्यो। वल्लो पल्लो घरका 2-4 जना बाहेक मानिस ठ्याम्मै छैनन्। होइन भाइ, तिमीले गाउँघरका सबैलाई निम्तो दिएका थिएनौ? खोइ जन्त जाने मान्छे भेला भएनन् अहिलेसम्म? जमदार भाइ पर्नेलाई सोध्छन्। खोइ निम्तो त दिएकै हो, आउँदैनन्। पल्लो टोलका मानिस यो टोलमा आउँदैनन्। दुई टोलका माझमा झगडा छ र बहिष्कार गरेका छन्। हाम्रा गाउँका मानिस पनि अस्ति चन्दा दिएन भनेर मसित रिसाएका छन्, आउँदैनन् होला। नआए हामी 2-4 जना जे जति छौँ जानुपर्छ, भाइले उत्तर दिन्छ। जमदारलाई कुरो सुनेर अचम्म लाग्छ। यत्रो ठुलो गाउँ, सबै आफ्ना आफ्ना, त्यसमा पनि यस्तो विभाजन। जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। आफ्ना छरछिमेकी र आफन्ती यस्ता बेलामा काम नलागे कहिले लाग्नु? यो भन्दा त सहरै राम्रो नि। यस्तो भेदभाव त त्यहाँ कदापि हुन्न। बुढाको मन मर्छ। यस ठाउँमा आफ्नो स्थायी बास पाउने विचार त्याग्छन्। बिहे सकिएपछि भोलिपल्ट उनी भाइ पर्नेसँग विदा हुन्छन्। स्थायी बासको यो योजना पनि सफल हुँदैन। यसरी स्थायी बास रोज्ने क्रममा धेरै ठाउँ डुलेपछि अब जुङ्गे जमदार एउटा पहाडी ठाउँ रोज्छन्। उनी त्यसै ठाउँमा बास बनाउने विचार गर्छन्। पछि उनलाई थाहा हुन्छ त्यहाँ त डाकाको महा जगजगी रहेछ। आफ्नै गाउँ वरिपरिकाले डाका गर्दा रहेछन्। जीवन नै सुरक्षित रहेनछ। रातभरि गाउँले पालो बसेर पहरा दिने गर्छन्। यो थाहा पाएपछि त्यहाँ बस्ने कुरै भएन। उनले रोजेको सुरक्षा हो। जहाँ सुरक्षा नै छैन त्यहाँ स्थायी बसोबास कसरी हुन सक्छ? अब जुङ्गे जमदारले दलालको चक्करमा एउटा नदीको छेउमा जमिन किन्छन्। उनलाई लाग्छ नदी किनार स्वच्छ र चिसो वायु हरदम पाइने ठाउँ, पानीको कहिल्यै अभाव हुँदैन, बास यस्तैमा राम्रो हुन्छ। जमिन किनेर उनी फर्कन्छन्। अर्को पटक घर बनाउने विचारले जब उनी त्यहाँ पुग्छन्, आफ्नो जमिन नै उनी फेला पार्दैनन्। उनको जमिन त नदीले निलिसकेछ। त्यस जमिनमा त नदी पो बग्दैछ। त्यति बेला उनलाई थाहा हुन्छ नदीको छेउ बाढी आउने ठाउँ हुनाले दलालले उनलाई हतार हतार त्यो जमिन किनाएको थियो। उनी कसरी लट्ठिएछन् दलालको कुरामा। अवकाश ग्रहण गरेको 30 वर्ष बितिसक्यो, तर जमदार बुढा आफ्नो त्यो मन नपरेको झुप्रो त्यागेर अन्यत्र जान सकेका छैनन्। उनको स्थायी बासको कल्पना साकार हुन सकेको छैन। आज 75 वर्षको उमेरले ल्याएको वार्धक्यले नै उनी रोगाक्रान्त छन्। खाटमा लडेर स्मृतिपटमा विगतका पाना पल्टाइरहेका छन्। उनलाई अब लाग्छ यो जीवन नै स्थायी छैन। बास त केवल जीवन बिताउने एउटा छाप्रो हो, त्यो स्थायी कहाँ हुन्छ र? यहाँ सबै कुरा क्षणिक छन्, केही स्थायी छैन। स्थायी बास बनाउने मेरो जीवनको धोको त अब पुग्ला। जीवनको अवशेषमा मृत्युपछि स्थायी बासको खोजीमा म त व्यर्थ कुदेको रहेछु, केवल भ्रान्तिमा रहेछु म। स्थायी बास त मेरो निकट रहेछ, म त्यसको छेउ पुगिसकेको थाहै पो भएनछ। उनी बल्ल ढुक्कको सास फेर्छन्। कथा स्थायी बास, कथाकार लीलबहादुर क्षेत्री। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो, हुन त त्यही हो, ऊ भए खाइजान्थ्यो, ऊ त होइन के हो? र यसको सही उत्तर हो सर्पको काँचुली। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, हुँ म आँखा वरिपरि बस्ने 3 अक्षरकी मैया, पहिलो अक्षर झिक्दा तिर्खा मेट्छन् दुनियाँ, के हो? प्रश्न एकपटक फेरि, हुँ म आँखा वरिपरि बस्ने 3 अक्षरकी मैया, पहिलो अक्षर झिक्दा तिर्खा मेट्छन् दुनियाँ, के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म भोलिको भिडियोमा यसको सही उत्तर वाचन गर्नेछु भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ।
नमस्ते फ्रम लेमुहाङ्ग्राज्यू लेख्नुहुन्छ, I'm first commenter भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, एकदमै मन पर्यो कथाहरू हामीलाई हस् भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसै गरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै राम्रा छन् अनि मिठो वाचन र प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ। त्यसै गरी PLN फ्यामिलीज्यू लेख्नुहुन्छ, सो नाइस दाई। र रौनक परियारज्यू लेख्नुहुन्छ, दाई मेरो रिप्लाई त दिनु अनि फेस रिभिल when भन्नुहुन्छ। रौनक परियारज्यू, तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। फेस रिभिलको लागि आग्रह गर्नुभएको रहेछ। मेरो तस्बिर हेर्नका लागि यसै च्यानलको ब्यानरमा हेर्न सक्नुहुनेछ। तथापि अनुहार देखाएर मैले कथा वाचन गर्ने गरेको छैन, यसलाई यही फर्म्याटमा निरन्तरता दिनेछु भन्दै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा नयाँ कथाका साथ अवश्य उपस्थित हुनेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।